नमस्ते, म डाक्टर दीपक मल्ल। तपाईँको हातमा लट्टाइ छ, त्यो लट्टाइमा धागो छ, त्यो धागोको टुप्पोमा चङ्गा बाँधिएको हुन्छ। तपाईँले त्यो चङ्गालाई छोड्दै जानुभयो भने तपाईँसँग लट्टाइको धागो अनुसार त्यो चङ्गा त्यहाँसम्म पुग्छ। त्योभन्दा माथि त्यो चङ्गा जान सक्छ। मजाले डुल्छ, रमाउँछ, आनन्दले बसिरहेको हुन्छ। त्यसलाई तपाईँले तान्न पनि सक्नुहुन्छ, दायाँ मोड्न सक्नुहुन्छ, बायाँ मोड्न सक्नुहुन्छ। तर तपाईँको उद्देश्य त्योभन्दा पनि माथि त्यो चङ्गालाई पुर्याउनु छ भने त्यो चङ्गालाई, त्यो धागोलाई तपाईँले काट्नै पर्छ। काटिसकेपछि त्यो चङ्गा केही माथि जान्छ तर खसेर आउँछ। यो सानो कथा हो, तर यसले जिन्दगीको ठुलो पाठ सिकाएछ। जबसम्म आफ्नो लेभल मेन्टेन गर्नुपर्छ नि, तपाईँले आफ्नो भुइँलाई जहिले पनि हेर्नुपर्छ। तपाईँ कहाँबाट उड्नु भएको, त्यो लट्टाइ तपाईँसँग थियो र पो तपाईँ आनन्दले उड्न पाउनु भएको थियो, रमाउन पाउनु भएको थियो, आफूले जे चाहे त्यही गर्न पाउनु भएको थियो। जब त्यो धागो काटियो, तपाईँ अलमलमा पर्नुभयो। आँधी बेरी हावा हुरी सबले तपाईँलाई तर्साउन थालेर तपाईँलाई भुइँमा गाडिदिए। त्यसैले कतिपय सम्बन्धहरू यस्ता हुन्छन् कि त्यो काट्नु हुँदैन, त्यो सम्बन्धलाई मेन्टेन गरिराख्नु पर्दछ। जहाँ तपाईँ उच्च लेभलमा पुगिसकेपछि आफूले आफूलाई जहिले पनि त्यो लट्टाइको भरमा राख्नुपर्छ। माटोको सम्बन्ध, परिवारको सम्बन्ध, साथीभाइको सम्बन्ध एकदमै इम्पोर्टेन्ट छ। त्यसैले माथि पुगे भन्दैमा त्योभन्दा माथि जाँदाखेरि आफूलाई के हुन्छ, कसो हुन्छ र एउटा धागो सपोर्ट जहाँबाट आएको थियो त्यो रुटलाई कहिले पनि हामीले भुल्नु हुँदैन। धन्यवाद। यहाँहरू सबैजनाको आजको दिन एकदम सुखमय रहोस्।